तेजेन्द्रजी,
हेलो हजुर।
पुण्य दाई,
हजुर।
अनि कता हुनुहुन्छ? काठमाडौँ आउनुभयो?
आएको छैन।
अनि त्यही त, अब यहाँ बवाल बवन्डर भएको रहेछ होइन, मैले त यसो मिडियामा हेरेँ।
हजुर।
अब मेरो चाहिँ राय के हो भने नि, छोराको इच्छा हो आमा वा बुवासँग बस्नको लागि, मेरो आफ्नो इन्डिभिजुअल ओपिनियन।
यो कल अहिले रेकर्ड भइरहेको छ।
त्यसपछि अब आफ्नो व्यक्तिगत स्वतन्त्रता पनि हो छोराको होइन। अब तपाईँको निजी र पारिवारिक जिन्दगीमा बढी नै हस्तक्षेप भएको महसुस भयो क्या मलाई चाहिँ व्यक्तिगत रूपमा।
हो। यस्तै हो कि अब के गर्ने पुण्य रे, अब यस्तै अब होइन, मान्छेलाई अब आफ्नो आफ्नो जीवनशैली आफूले बाँच्न पाउनुको अधिकार जसको नि हुन्छ होइन। अब अति त गरे अब चाहिँ होइन, अब त्यो मलाई चाहिने स्कुलमा पनि सचिनलाई पढ्न दिएन होइन, रक्सी खाएर धम्क्यायो ह्यान त्यान भनेका छन् नि, त्यो सब आरोप लाएर पुण्य दाई होइन, यसमा मुद्दा पऱ्यो त्यसै पऱ्यो भने नि म अगाडि छु। तपाईँहरूको एकचोटि मेरो बिचमा बोलिदिन पर्ने हो।
होइन सुन्नु न, तपाईँलाई कतिले गैर जिम्मेवार होइन, अब रेस्टुरेन्टमा पैसा उडाउने, छोराको जिन्दगी बर्बाद पार्ने भनेर त्यसरी आरोपित गरे नि, यसपछि तपाईँ के जवाफ दिनुहुन्छ तिनीहरूलाई?
तिनीहरूलाई त एकदम अब भेट मसँग भेटेका छैनन्, डरले भेट्न नि भेट्दैनन् मसँग होइन। अब तिनीहरूलाई त के जवाब दिने र अब तिनीहरूले अब नचाहिने नचाहिने कुराहरू गर्ने, मेरा बाहिर आफ्नो आफ्नो शैलीका कुराहरू बाहिर ल्याइदिने होइन। अब त्यसो गर्दाखेरि अब मैले भन्नु केही छैन। अब चाहिँ तिनीहरू न्यु खोज्यो भने तिनीहरूलाई मैले चाहिँ साइबर क्राइम मुद्दा हालिदिन्छु, त्यसपछि मुद्दा दर्ता गर्दैछ अनि त्यसपछि त आउँछन्।
होइन, जस्तो उनीहरूले के भनिरहेछन् भने उनीहरूको पनि सुनवाई हुन्छ नि विभिन्न ठाउँमा। अब जस्तो तपाईँ एउटा गैर जिम्मेवार पिता हुनुभयो, छोराको जिन्दगी बर्बाद बनाउनु भयो, तपाईँले हेर्नु भएन, पैसा उडाउनु भयो, अथवा एउटा आमा कहाँ लगेर छोडिदिनु भयो व्यवहारिसे, तपाईँले केही एउटा असल पिताको भूमिका निर्वाह गर्नु भएन भनेर प्रोपोगन्डा भइरहेछ होइन, यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ त?
हुन्छ नि, हाम्रो सल्लाह गरेर नै हामीले चाहिँ सल्लाह गरेर हामीले चाहिँ बुढाबुढीको बिचमा सल्लाह भएर सम्झौता भएर मैले छोडिदिएको लगेर होइन।
ए, सम्झौता भएरै छोड्या हो?
सम्झौता भएरै लगेर मैले छोडेँ। त्यत्तिकै त मैले कहाँ खोज्दै लगेर लाएको।
कस्तो सम्झौता भयो तपाईँहरू बुढाबुढीको बिचमा?
हजुर,
तपाईँ र तपाईँको पहिला श्रीमतीको बिचमा कस्तो सम्झौता भएर सचिनलाई छोडेको त्यहाँ आमा कहाँ?
मैले त अब कमाएर दाम अब छोराछोरीलाई अब मैले हेर्ने मैले हेर्छु, तिमीले अब जहिलेसुकै आएर मिडियामा आएर मलाई घचघचाइराख्यौ, अब मलाई चाहिँ यस्तो घचघच्याउन परेन। अब चाहिँ तिमीले त राख्ने भयो भने अधिकार तिम्रो नि हो, तिमीले जन्माएको छोरछोरी होइन भनेको होइन पहिला पनि मैले, अहिले पनि राम्रै हो। अब चाहिँ ल अब त्यस्तो छ भने त्यो तिमीले जहिले मिडियामा आएर मलाई घचघचाउने मेरो अब खिल्ली उडाउने गरेपछि अब चाहिँ म भाँडा माझेर भए नि पाल्छु भन्ने कुरा गरेपछि मैले लगेर पोखरा लगेर छोडिदिएको होइन। उसले आफै ल्याइदिनुहोस् भनेको हुनाले लगेर छोडेको, मैले व्यवहारिक रूपमा छोडेको होइन सचिनलाई।
हजुर।
भोलि बेलुका
भनेपछि तपाईँहरू दुवैजनाको छोरालाई राम्रो पढाउने, लालन पालन गर्ने, हुर्काउने समझदारी भएको छ।
एकदम भएको छ, त्यो समझदारी भएको छ। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ नि अब मिडियाले त अब उनीहरूले त कमाउनको लागि कसरी किराम र कसरी हामी माथि उचालौँ भ्युज भन्ने छन्।
अनि मिडियाले तपाईँको यो जति पनि भिडियोहरू भाइरल भएर जति पनि उनीहरूले राम्रै आम्दानी गरेका छन्, त्यसको केही प्रतिशत सचिनको पढाइको लागि छुट्याउन खोज्या हो?
होइन, छैन, त्यो चाहिँ छैन। यिनीहरूले आफ्नो कमाइ आफै खाने, के को छुट्याउन खोज्ने यिनीहरूले, के को दिने, कौन मिडियाले दिएको छ र अहिलेसम्म?
ए अब त्यसो भए कृष्ण कणेलजीले पनि जिम्मेवारी लिनु भएन बच्चाको अहिले होइन, अब उहाँले पनि बिर्सिनु भयो।
हजुर,
तपाईँको भनाइको मतलब यही आयो, मिडियाले पनि यसलाई प्रोपागान्डा गर्यो, तर बच्चाको लागि उनीहरूले जस्तो सचिनको विषय मार्केटमा स्थापित गराएर भाइरल गराएर कमाएको पैसाको केही पर्सेन्टेज भने पनि तपाईँहरू सचिनको पढाइको लागि योगदान गरेनन्, अथवा मिडियाले चाहेको भए आफै पनि कुनै स्कलरसिप दिलाउन सक्थे, तर केवल तपाईँहरूको आन्तरिक र निजी जिन्दगीमा भलै तपाईँको त्यसमा गल्ती होला, कमजोरी होला, नहोला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको पारिवारिक शान्ति र जीवनमा खलबल गरे भन्ने तपाईँको भनाइ हो।
एकदम मेरो त्यही भनाइ हो। तर हाम्रो शान्ति तरिकाबाट हामी चलिरहेको थियौँ, उनीहरूको फाइदाको लागि तिनीहरूले त्यसो गरेर मलाई कसरी चाहिँ गिराउन सकिन्छ भन्ने तरिकाले गरेका हुन्, अरू केही होइन। हाम्रो सम्झौता भएर सचिनलाई ल तिमीले तिमीसित भएपछि छोरछोरी खुसी हुन्छन्, छोरछोरी चाहिँ सुखी रहन्छन् भने मैले बाहिरबाट नि हेर्छु भनेर मैले भनेको कुरा हो होइन। अब मेरो दायित्व एउटा बाउ भएको नाताले मैले हेर्छु, अब यो छोरछोरीलाई यहीँ पोखरा राखेर पढाउँछु भनिसकेपछि मैले चाहिँ ल्याइदिन्छु भनेर चाहिँ लगिदिएको आफै बोलाएर होइन। अब त्यसमाथि
अब यस्तो कणेलजीले सचिनमा भाइरल गराएपछि देश विदेशबाट अब सहयोग जुट्यो होला अथवा उहाँलाई पनि राम्रो फाइदा भयो होला, त्यस बापत अहिले फेरि बोलाएर त्यहीँ गएर अथवा गुल्मी भएकै बेलामा गएर ल बाबुलाई मैले पढाउनै पर्छ, मैले प्रतिबद्धता गरेको छु भनेर फोन गर्ने वा ल्याउनुहोस् बच्चा भनेर भन्नुभयो कि भएन उहाँले?
कसैले नि केही फोन सोन मैले हानेको फोन पनि उठेन, उताएर त कसैले फोनै गर्नु भएन। कृष्ण कणेलजीलाई त मैले त 10 चोटि फोन हानेको पनि त मरे उठेन, फोन उठेन। मैले के भनौँ, मैले केही भन्न सक्दिनँ भन्ने मतलब नराख्ने कुरा फाइनल नगरिकन।
भनेपछि सचिनको अनुहार बिग्दासम्म पढाइ बिगारेर भने पनि कार्यक्रममा सेलिब्रेटी बनाइयो, दिनरात हिँडाइयो।
हजुर,
जब सचिन अब एउटा गाउँमा गएर बसे त्यसपछि कसैले सोधनी पुछनी सोधखोज गरेनन्, औषधि उपचारमा चासो देखाएनन्,
म 4 महिना तपाईँको काठमाडौँमा बसेर मिडिया कर्मीहरूलाई कतिलाई फोन हानेर सचिन बिरामी भयो भनेर भन्दाखेरि नि कसैले हेरे होइन के,
केही सहयोग गरेनन्।
कसैले कतैबाट केही सहयोग सपोर्ट केही गरेनन् के कुनै दिन पनि होइन।
अब एउटा कुरा के भने तपाईँलाई जति आरोप लागेको छ नि, जस्तो तपाईँले पैसा पानी सरह बगाउनु भयो, सचिनको म्युजिक भिडियोबाट आएको अथवा अन्तबाट आम्दानी भएको बचत गर्नु भएन, छोरालाई बर्बाद बनाउनु भयो भन्नेलाई चाहिँ कसरी तपाईँ मुखभरिको जवाफ दिनुहुन्छ?
त्यो उहाँहरूलाई त मैले केही भन्न चाहन्न। अब अरू के भनौँ र, अब चाहिँ सचिनको भविष्य बिगारे मैले होइन। सबै लकी मिडियाकर्मीले जतिले नि भिडियो बनाएछन् मिडियाकर्मीहरूले सचिनको अहिले मम्मीछिमा आएर उनीहरूले चाहिँ सचिनलाई 11-12 क्लाससम्म पढाउने जिम्मेवारी हामीले ल्याएको थियौँ भनेर अझै पनि भनेकै छन्, अझै पनि तिनीहरूले गर्न पर्ने हुन्छ। यति हो भने नभए त्यो सचिनको भिडियो जति युट्युबबाट हटाउन पर्ने हुन्छ र सचिनलाई चाहिँ खेलाउन नबनाए हुन्छ। सचिनलाई चाहिँ एउटा व्यापार र बिजनेस गर्ने काम गरिरहेछन् कि सर तिनीहरूले यहाँ पुण्य।
होइन, सचिनको अथवा तपाईँको पारिवारिक बारे तपाईँहरू एउटा पब्लिक फिगर पनि हुनुभयो, सचिन पब्लिक फिगर भन्नाले सचिनको जिन्दगीमाथि धक्का पर्ने भिडियोहरूलाई चाहिँ अब सबै त नभनौँ, त्यस्तो भिडियोहरूप्रति तपाईँको आपत्ति छ।
मलाई एकदम आपत्ति छ त्यस्तो नचाहिने वाइगत हावादारी अब मान्छेको घरै बिगार्ने।
तपाईँको अर्को डिमान्ड भनेको चाहिँ जसले यत्रो प्रोपोगान्डा फैलाए यदि सक्छन् भने तपाईँसँग त्यो हैसियत रहेन आर्थिक होइन, तपाईँ गाउँले एउटा पैसा अहिले छैन तपाईँसँग, उनीहरू जसले मनज्ञ पैसा कमाए होइन सचिनलाई सचिनको अनुहार भजाएर उनीहरूले नै जिम्मेवारी लिउन्, पढाउँछु भनेका छन्, मिडियामा भनिरहेछन्, उनीहरूले नै पढाइदिउन् भन्ने तपाईँको भनाइ हो?
अब मम्मी चिमलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्छौँ भनेर चाहिँ उल्टाएर अब त्यो मम्मीलाई नि उचालेर अहिले मम्मीले पनि ल्याउने गराएर मैले चाहिँ लगेर छोडेको। आएर अब भिडियो बनाएछन् उनीहरूलाई मैले केही भन्न चाहन्न। अब मलाई जति आरोप लाग्छन् त्यति आरोप चाहिँ भोलि बिहान मैले तिनीहरूलाई लाउन, मिडियाकर्मीलाई लाउन नपरोस् भनेको छु कि मैले।
अच्छा, अब के सचिनको नाउँमा विभिन्न निकायबाट विभिन्न मान्छेले पैसा उठाएको पनि हो?
कहीँबाट केही एक रुपियाँ सहयोग सपोर्ट कसैले पनि सचिन परियारलाई भनेर दिएको
होइन, तपाईँलाई भने होइन, तपाईँले उठाउनु भयो भने होइन, तर विभिन्न मान्छेले विभिन्न निकायले उठायो भन्ने तपाईँलाई सूचना छ?
त्यस्तो मैले अहिलेसम्म सूचना पाएको छैन। अब उठाउन त अब कतिले फाइदा गरे होला नि त्यो मलाई थाहै छैन होइन। अब अनुहार बिकुनसम्म सबैले चाहिँ सचिन सचिन बनाएर अनुहार बिकाउने, जब बिक्न छोडेपछि लुकेपछि जब अनि बाहिर चाहिने अलिकति भण्डाफोर गर्न कताबाट पाइन्छ भनेर आएर मान्छेको घर बिगार्न लाग्यो के।
ओके, भनेपछि हाम्रो तपाईँलाई सुझाव के भने तपाईँ पनि असल पिता बन्नुहोस्, सचिनको भविष्य राम्रो होस्। हामीले पनि के गर्न सक्छौँ, अस्ति जय किसनजीले बरु म भर्ना गरिदिन्छु त्यो बाबुलाई, जिम्मेवारी लिन्छु भन्नुभएको छ, हामीले पनि त्यही लाइनको कुरा गरेका छौँ। तपाईँ यदि काठमाडौँ आएर सचिनजीलाई लिएर आउनुहुन्छ भने आमा केही संरक्षण भए पनि काठमाडौँमा कुनै ठाउँमा पढाइदिने बन्दोबस्त चाहिँ म पुण्य गौतम र जय किसनजी मिलेर गरौँला।
हुन्छ नि त, त्यसको लागि हुन्छ जसरी हो। मैले त अब हाम्रो बुढाबुढीको सम्झौता हो, तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने मैले बुढीलाई सबै लिएर सचिनलाई काठमाडौँ पठाइदिन्छु होइन।
र बाँकी कुरा प्राइभेटमा गरौँला। र यो मिडियामा कुरा भइरहेछ, बाँकी प्राइभेटमा गरौँला है।
हस् हुन्छ सर, ल हुन्छ पुण्य दाइ, ल।
ल तपाईँलाई यहाँ 6-7वटा मिडियाले सुनिरहेछ, हेरिरहेछ, खिचिरहेछ, तपाईँलाई धन्यवाद।
हस्।
ल।